नमस्ते एभ्री वान। ल, यस्तो आकाश चाहिँ यस्तो भएको छ होइन, हावा लागेर पुरा थन्डरस्टर्म जस्तो भएको छ है पुरै। अहिले यो सुकाएको थियो, यो पनि हावाले झरेर यता पुगेछ। अनि म बाहिर पनि देखाउँछु हजुरहरूलाई। एकदमै हावा लागिरहेको छ। एकैछिनमा ऊ त्यहाँनिर कस्तो कालो भएको छ, एकैछिनमा यस्तो भयो वेदर। अगाडि पनि देखाउँछु, अगाडि त झन् यस्तो डेन्जरस भएको छ यतातिर। खै क्यामरामा त खासै त्यस्तो देखिन जस्तो लाग्यो, तर it's very bad. Oh my God, यस्तो कालो भएको छ। ल हेर्नुहोस् ल, ठ्याक्क हुरी पता चम्लाको। Oh my God, I think I just caught that. Look at that. Oh my God, thunderstorm आउनुको लागि सबैतिर सो वियर्ड। यतातिर पिङ्क छ, फेरि यतातिर कालो छ, उतातिर हेर्नु न कस्तो कालो बादल भएको छ, पुरै भइरहेछ है, कस्तो होला जस्तो भइरहेछ कि लास्टै भइरहेछ। कस्तो युनिक वेदर भयो कि यो चाहिँ। इस, damn. यसरी हावा चल्यो, यसरी हावा चल्यो। अस्ति यो तुलसी रोप्ने दिनमा तुलसी रोपेको। अनि यो चाहिँ फुलहरू मैले अस्ति वालमार्टबाट ल्याएको फुलहरू कस्तो राम्रो छ। टक्क फुलहरू पनि गरेको छु। यसरी पानी आउँछ जस्तो भित्र जानु पर्ला। यता पनि यस्तो कालो बादल भएको छ। Oh my God. Oh, यस्तो भइरहेछ कि त्यो एकैछिनमा घाम लागेको थियो, फेरि एकैछिनमा यस्तो भयो। Oh my God. ल वेदर चाहिँ अघिको भन्दा नि वर्स भइसक्यो। Oh my God, देख्नुभयो यहाँले, एकदमै ब्याड भइसक्यो। अब चाहिँ फेरि यता घाम लागिरहेछ कि फेरि यताकोतिर, यतातिर यस्तो छ फेरि। Oh my God, के हो के हो।
जिन्दगानीमा।
ल चट्याङले हान्ला भन्छ, हाने नि के छ र अरे। किन स्टप गरेको डान्स गर्नलाई? यो रुख चाहिँ ढल्छ क्या हो। ल यता यस्तो छ है, यता त्यस्तो छ। ल यस्तो छ वेदर अहिले। यहाँ चाहिँ फुलहरू अलिअलि आउनु थालेको छ। यहाँ त अस्ति नै अलिकति आएको थियो, यहाँ पनि आउनु थालेको छ। यहाँ अनि यहाँ। ओहो मम्मी, मेरो गमला ढलिहाल्यो नि यहाँ। ओ my gosh, भगवान्, मेरो गमला, मम्मीको गमला कहाँ राख्ने होला? यहीँ राखिदिएँ मैले, त्यहाँ उहाँ राखेको थिएँ त्यहाँ माथि, तर ढल्यो कि। खोइ हो।
यो अलुवाको बोट भएर होइन क्या, यस्तो लगाएर राख्दैन त अलुवाको बोटबाट, यो अलुवाको बोट होला त।
मलाई थाहा छैन के को बोट हो, आफैले रोपेँ होइन।
खोइ के
कसैलाई थाहा छ भने भन्नु चाहिँ कमेन्टमा के को बोट हो यो भनेर।
सकरखण्डको बोट होला भनेर उ गरेको त होइन जस्तो लागेको छ, खोइ के हो। यो कुकुरले त कस्तो ठुलो भइसक्यो।
खोइ।
यहाँ अस्ति चिच्रा लाग्दै थियो, यत्रो यत्रो भयो दुइटै।
Oh damn, let me see. Wow, अनि
यहाँ अर्को फेरि
Damn. There you go, Kubindo.
कस्तो हेभी Feel भएको भए यत्रो सानो गन्तु।
अनि यहाँको यस्तो बेच्न राख्छ, केही वेटै हुँदैन अनि।
त्यही त, यहाँको लुगा उचाले पनि यत्रो पनि हुँदैन, यत्रो वेट पनि आउँदैन। यो कस्तो हेभी, यत्रो सानो पनि कस्तो हेभी भयो।
म भित्र जाउँ, भित्र भित्र जाउँ। आजलाई यति नै हो ब्लग।
भोलि एड गर्छु। जस्ट वेदर देखाउन मन थियो कि देखाएँ कि नै। यो फुल यस्तो कन्डिसनमा भइसक्यो, तर मैले ल्याएर पानी हालेर यसमा अलिकति फर्टिलाइजरहरू हालेर गराएको थिएँ। यस्तो राम्रो भएको छ, यता पनि छ होइन, यस्तो राम्रो ब्युटिफुल खाले रेड छ कि यस्तो राम्रो। अनि ओ my God, चट्याङहरू आउँदैछ यार। अनि यहाँनिर भर्खर धुप बालेको। ल, यो चाहिँ मेरो सानो बारी होइन, फुलको बारी, घरको बाहिरपट्टि। कस्तो देखेको छ मैले भन्नुपर्दा गन्यो भनेदेखि 15 चोटि त भिडियो लिइसकेँ होला यसको। यस्तो राम्रो लागेर कि है, के गर्नु, यस्तो मलाई राम्रो लाग्छ फुलहरू। यहाँ नेबरले देख्यो भने पनि पागल भइसक्यो केटी भन्ने बेला भइसक्यो। यस्तो राम्रो छ कि यो। अनि यो चाहिँ हाम्रो घरको रेखदेख गर्ने आउल। यसले हाम्रो घरको रेखदेख गर्छ राति। Oh my God. यसरी पानी परिरहेको छ।
फर्सी हेर्नु नि, यहाँ लौका हेर्नु, यहाँ लौका कत्रो भइसकेको छ लौका फेरि।
Oh God.
टिप्दिने अब लौकालाई। कहिले टिप्ने हो?
उ यहाँ सिमी पनि हुँदा नि त।
सिमी त बिहान टिपेर लगेँ मैले हिजो। भेन्डी पनि टिपेर लगेँ हिजो मैले। यो खानुपर्ने, यो हप्तादेखि मोचेर हाल्नु पऱ्यो क्यारे, सबै काटेर। कर्कलले नै पहेँलो भएर गयो, अब बुढो भइसक्यो, खानु कहिले, दुईजनालाई कहिले खाएर सक्नु। यहाँभित्र कागतीको बोट कसरी सप्रेर आएको हेर्नु, त्यहाँ मल हालिदिएको थियो अस्ति मैले, त्यहाँभित्र मल।
ए, मैले कसको ल्याएको मल?
अँ सक्यो।
त्यो सबै सक्यो?
यहाँ छ त्यही सँगै उम्रियो होला। यो चाहिँ यत्रो किकिरिको पर बस्यो, पानी चाहिँ यसलाई धेरै हालेँ मैले। यो चाहिँ बोट अब यहीँ राखिदिने अहिले कागतीको बोट।
अरू केही छ अपडेट?
अरू केही छैन।
सेम हो?
अँ, एउटा त कुहिएछ।
के?
फर्सी यहाँको यहाँ।
ए एनसी तुनुङ्गे बोडी।
राम्रो छ नि त्यो त, कस्तो राम्रो राम्रो त जम्मै अस्ति केले खायो केले खायो। यी
What is that?
कुहिएछ हौ त्यहाँको फर्सी कुहियो हिजो देखाएको।
ए।
ऊ त्यहाँनिर एउटा लौका झुन्डेछ।
ए, सानो।
यो कुपिन्डो त के केही स्याहार पनि गरेको छैन, मल नि हालेको छैन, यसलाई केही गरेको छैन, के बिना सप्रेको यत्रो चिचिला देखिन्छ, यत्रो यत्रो झुन्डेर यहाँ फलेको, यहाँ यत्रो भइसक्यो, फेरि यत्रो भइसक्यो है। बोट पनि ठुलो छैन फेरि, के साह्रो फलेको यो कुपिन्डो चाहिँ।
यो त झाङ मात्रै भयो, यसमा केही नै। ऊ घिनौला।
छ त्यहाँ एउटा त्यो ठुलो भएको त्यहाँदेखि छ उता नि एउटा फल्दैछ।
एउटा घिनौला।
यहाँ भित्रभित्र होला घिनौला, हेर्नुपर्ने बसेर राम्रोसँग।
जमिन अस्ति लिएर आएको थियो। ए, सबै पानी गएछ। म त्यो पानी परेको थियो, पानी गएको होला।
पानी त यति बेला त घामले सुकेर जाने। यहाँनिर एउटा फलेको छ।
पानी नभएर सुक्न
घाँस काट्न थाल्नुभयो दाजु। मैले आज काट्छु भनिरहेको थिएँ, मैले एकचोटि काटेको छैन, उसले तिनचोटि काटिसक्यो। हाम्रो साइड पनि काटिदिन्छ भने म यताको यसमा काट्दिनँ।
छिमेकी भए के काम, त्यति पनि छिमेकी भयो भने काम नलाग्ने।
सबै मिलाइदिन्छ, घाँस पनि मिलाइदिन्छ उसले साइड अगाडि।
उसो दुबोमा ऊ हाल्दाखेरि मल त हालिदिन्छ, अस्ति हालिदिइरहेको देखाएको थिएँ नि। यतापट्टि छ नि।
ए घाँस हालेको त्यसले, त्यो सिड हालेको।
होइन, सेतो सेतो दाना थियो कि खै के हो, म त मल होला भनिरहेको।
त्यही त सिड हालेको, ग्रास सिड। ए
हाई पनि भन्छ बिहान।
यो फुल कस्तो राम्रो भयो, यो फुल पनि। वा, हाम्रो यो गुरु पूर्णिमाको लिटल सेलिब्रेसन चन्द्रमा बनाएको नि यो कस्तो राम्रो देखेको। Wow, looks pretty man.
चन्द्रमा पूजा गर्नुपर्छ नि।
चाहिँ हाम्रो गुरु परमहंस योगानन्द। अनि यहाँ सबै शिवजीलाई पनि चढाइँदैछ। अनि यहाँ माथि शिवजीको मूर्तिमा पनि उ गर्यो, शिव पार्वतीको।
म त जल लिन गएको थिएँ, अनि भाँडो बिर्सेर पो आएँ।
Can you bring your phone? यस्तो छ मन्दिर। यो चाहिँ अगाडिबाट। अनि यहाँ बत्ती पनि बल्थ्यो, तर अहिले बत्ती के भयो बलेन। यस्तो छ सबै फोटोहरू पनि। प्रिन्टर चाहिँ हटाउनु पऱ्यो, कस्तो नराम्रो देख्दो रहेछ। हर हर महादेव।
गुरु यति नै गर्न सकेँ मैले, अरू गर्न सकिनँ।
धेरै थोक गरियो नि यत्रो कामबाट आएर सबै थोक।
कस्तो हो यो, अब जमेको जमेको गर्छ।
पानी हाल्नुपर्छ अलिकति।
ए दुबो ल्याउने बिर्सेछ नि त आज, दुबो गणेशलाई चढाउने। जय बजरङ्गबली। ओम गणगणपताय नमः, कार्य विनायकाय नमः, सिद्धि विनायकाय नमः।
के गरेको?
के
विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्।
पञ्चमी।
तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्।
ओम नमः शिवाय।
ओम नमः शिवाय। पुष्पाञ्जली लिउँ, अनि त्यसपछि सिधै भित्रको पूजा अनि बाहिर गर्नु पर्ला। हे भगवान्, हे गुरु।
भयो। यो चन्द्रमा पूजा गर्नु पऱ्यो होइन अब? हाम्रो चाहिँ चन्द्रमा जहिले यताबाट पूजा गर्ने गरेको छ। ठ्याक्कै यहाँ चन्द्रमा देखिन्छ अनि।
चन्द्रमा निक्लिनु कस्तो मजाले निस्केको।
हजुर।
चन्द्रमा अहिलेसम्म चन्द्रमा नभए पनि एकचोटि मात्रै पूजा गरेको थियो। अहिले चन्द्रमा निक्लेर मात्रै देखिन्छ, ठ्याक्कै देखिन्छ। पानी नै पऱ्यो भने पनि देखिन्छ। यो बत्ती बाल्न पाइँदैन होला त।
पाइन्छ।
हावाले बाल्न दिए त पाउँछ। बल्यो कि बल्यो है भगवान्।
आज भगवान्ले सब जुराउनु भएको छ, सबै थोक। Full moon tonight. दियो चाहिँ गाउँको होइन?
अब गोबरको बनाउनु पर्ने नेपालमा, अब यहाँ गोबर छैन अनि गाउँको बनाएको, गाउँको पिठोको बनाएको।
स्मार्ट।
के गर्नु, काम त चलाउनु पर्यो।
Very smart.
भगवान् जहाँ भयो भने मान्नु पर्यो। ओम सोम सोमाय नमः। बत्ती पनि निभेर सक्यो। ल, सिद्धे पूजा।
सिद्धो।
ल जय चन्द्रमा माता। ओके, अब हामी भित्र जान्छौँ। चन्द्रमा रे मम्मी, के अरे पञ्चामृत मम्मीले हालिदिनु भएको थियो, खाएपछि पो खिच्नुपर्छ भन्ने आयो।
खाने बेलामा जहिले नै अगाडि हो कि खाने अनि सक्यो अब पूजा सक्यो।
होइन, सक्यो। ओके, समाप्त। Very good feeling energy. यस्तो एनर्जी क्लियर भयो नि यहाँ है। नयाँ दिन नयाँ लौका चक्कु लिएर आयौँ भयो मम्मी। आमामामामामा, ल लौका पनि आयो। ल फोटो खिचौँ त। त्यही के हो यस्तो खुट्टामा? स्माइल। ल
लौका टिप्ने मान्छेको
लौका टिप्यो अनि यहाँ फर्सी छ। कतिचोटि देखाएँ होला है मैले फर्सी, मान्छेले गाली गर्ने होला भइसक्यो, एउटै फर्सी 10 चोटि देखाउँदा।
यहाँ भन्छ ऊ त्यहाँको फर्सी हेर्न कत्रो छ।
दे
म त अस्ति त के यहाँ गमला लडेछ, थुक्क गमला लडेर के छ ऊ भयो होला भनेर हेर्छु त, भरे त यत्रो फर्सी पो हेर्ने। अझै यो पाक्दाखेरि कत्रो हुन्छ यो छिप्पिएर पाक्दाखेरि त। त्यही भएर ठुलो दाना फर्सीको बिउ चाहिँ ठुलै रोप्यो भने मुन्टा पनि ठुल्ठुलै निस्किँदो रहेछ क्या मोटो। कहिले खाएर सक्नु हो यत्रो, यो छ त्यो छ, उहाँ भित्र त्यत्रो फर्सी छ फेरि पाकेकै। यो राखेको भए त फर्सी त खाएर नसकिने गट्टा।
किरा लाग्यो होइन यो यस्तो, यो कालो कालो
अँ त्यही भएर त यहाँ दबाई छिट्नु पर्ने छ सबै। लगाएको लगाएर तल झारिदिइहाल्यो अस्ति हावाले, माथि उचालिदिनु पऱ्यो फेरि।
यो फर्सीको मुन्टा होइन यो बाहिरसम्म आएको। आज भर्खर भिन्डी टिपेर आएको के सबै भिन्डीहरू। घिनौला पनि खाएको आज दुईवटा, अझै एउटा पनि छ यहाँ घिनौला, मैले देखाएको थिएँ आज बिहान सो बाहिर आउँदाखेरि। त्यो घिनौला चाहिँ ऊ यहाँ, तर म टायर्ड भइसक्यो घिरौला खाँदा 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 खाँदा। घिरौला घिरौला
भोलि अलिकति फर्सी मुन्टा टिप्दिउँ,
खुर्सानी। हजुर
भोलि अलिकति फर्सी मुन्टा टिप्दिउँ।
हुन्छ,
घिनौला फेरि अर्को पनि छ नि यहाँ कतिवटा,
यहाँनिर एउटा देखेँ।
यहाँ एउटा छ यो लिखुरी, यो चाहिँ बढ्दैन जस्तो छ, यस्तो छ लिखुरी लिखुरी।
खोइ लिखुरी रे,
उहाँ माथि पनि फलेको छ हौ, ऊ त्यहाँ भित्तामा उहाँ।
खोइ देखेँ मैले।
मैले त हिजो पो देखेको त्यो।
ए अँ त्यहाँनिर ऊ यहाँनिर। अनि सिमी पनि फलेको छ दुई तिनवटा।
सिमी त अब मर्छ फल्दैन हो, अनि यसलाई मलै भएन कि फुल चाहिँ फुल्यो नि लाग्यो। तुलसा सरेर यत्रो भएछ ल त्यहाँ त।
खोइ
अनि यो उसको लहरा यत्रो लाग्छ भने अलुवाको लहरा यस्तो हुन्छ? म त छक्क परेँ, अलुवाको लहरा यस्तो लाग्छ भने थाहा छैन। अर्थकै हो कि यो उम्रेको के हो? यहाँ फुल पनि फुल्न लागेको छ त, होइन रहेछ त, अर्थकै छ त, के हो यस्तो? कसैलाई थाहा छ भने साथीहरू भनिदिनु होला यो के को बोट हो भनेर। यो फोटो खिच्दा अलि राम्रोसँग। मैले त सखरखण्ड भनेर रोपे हो, सखरखण्ड भनेर राखेको हो, अब खै के हो के हो थाहा छैन। यत्रो लहरा त हुन्छ जस्तो लाग्छ।
कुबिन्डो कुबिन्डो व्हाइट पेठा होइन, कुबिन्डो होइन, एकदम राम्रो व्हाइट पेठा त।
यहाँ छ नि यत्रो भइसक्यो डल्लो, केही गरेको छैन यसलाई चाहिँ। जसलाई उ नगरे त्यही चाहिँ राम्रो सप्रिने। यसलाई केही मल पनि हालेको छैन, केही गरेको छैन, भयो होस् नभए नहोस् गऱ्यो।
ल आज मल हाल्नुपर्छ त्यो दबाई।
अब त्यहाँ अस्ति हाल्दै भएर एउटा चिचिले त रहेको छ हौ, अरू जम्मै कुहिएको थियो।
ओ my God, यो त लड्नै आँटिसक्यो यो बोट त, लड्नै आँटिसक्यो यो बोट त।
यो हप्ता अब बिहिबार काम भएन भने मसला हाल्नु पऱ्यो,
यस्तो लिन भएर क्या यो भान्टा नि टिप्नु पर्ने, यतिकै लर्केर बसेको छ, लर्केर जिउै पुरा के अरे जिउ भन्ने आएछ, बोटै पुरा उ भइसक्यो हेब्बी।
ठुलै भएन, बढेन खै त्यो।
आज फेरि हालिदिनुपर्छ दबाई।
ओ, यस्तो किरा पसेको छ नि, यस्तो किराले जम्मै यो खाने है। अस्ति नै यस्तै बसेर जम्मै उ गरेर मैले दबाई हाल्दैछु, जम्मै भागेको थियो, सबै पात जम्मै खाँदो रहेछ त्यस्तो किरा। कुन चाहिँ उसको बोट उखाल्ने भने?
उता पर।
मैले त देखिनँ, हेरिनँ, मैले यादै गरेन।
आज मैले भिन्डी पकाउँदाखेरि एउटा भिन्डी एक्स्ट्रा हुन्छ कि भनेर त्यहाँबाट बोटबाट निकाल्न आँटेको त बोटै आयो भने भिन्डी नै आएन।
एउटा लौका पकाउनु, एउटा मुन्टा पकाउनु, दुईजना पुगी त हाल्छ। ऊ त्यता छ, त्यता छिर्छ। फर्सीको फुल फेरि कति छ भने ड्याडी कहिले आउनु होला जस्तो लागिसक्यो। जहिले नि फर्सीको फुल यति एउटा फुलेको पऱ्यो भनेर गर्नु नि त। ला यो केले खाँदो रहेछ? ऊ त्यो ओइलाएको छ अर्को पनि, केले टोक्दो रहेछ पनि यहाँ यो कुनाको चाहिँ। अस्ति पनि एउटा फर्सीको बोट ओइलाएको थियो, अहिले त्यहाँ नि त्यो कुकुन्डोको बोट गएको थियो, ओइलाएछ। अहिले छैन है क्या हो मुन्टा। त्यहाँ एउटा बोट छ, त्यही जान्छ। चिलाउने हो कि डर त लाग्छ कि, चिलाउँछ भनेर डर लाग्छ कि फेरि, त्यही भएर अस्ति नपसायो भित्रभित्रमा।
कता कता छिर्या हौ।
यति नै होला हौ, छैन अब। अब एक दुई दिन आज पानी परेको छ, एक दुई दिनमा निस्किन्छ। पानी परिरह्यो भने त आकाशमा परेको पानी हालेको पानीले त केही नहुने, आकाशको पानी मलिलो हुन्थ्यो होला। यहीँ गोटा लाग्यो नि।
ल भयो यति।
यति नै हो, अब छैन अरू। यति भयो भने दुईजनाले यति हरियो पुगिहाल्छ नि।
के हुन त्यति त केही हुँदैन।
ल यति भयो दुईजनालाई पुगिहाल्छ नि। यो मात्रै खाने हो र लौका खाने हो नि तरकारी।
यही लौका फर्सी, लौका फर्सी घिरौँला, यो बाहेक केही।
यो फुल भोलि फुल्छ, फुल पनि टिपेर मिसाउँछु, बिहान फुल्छ कि मजाले, अहिले त फुल्दैन हो।
ओके, अब म यो ब्लग यहीँ एन्ड गर्छु। यही हो हाम्रो बारीको यतिसम्म भयो। अनि फुलहरू फुलेको छ राम्रो भएर।
अब के खान्छ त हौ, त्यही त खुवाउँछ।
ओके, म यो ब्लग यहीँ एन्ड गर्छु। अब अझै बारीमा के के फल्छ अनि सबै म भिडियो बनाएर हाल्छु। अहिलेलाई चाहिँ यति नै हो। पानी परेको छैन कि राम्ररी, सो त्यही भएर यस्तो भएको छ। ओ my God, त्यो पनि हो, त्यो होइन क्या अरे, फर्सीको कट्टा। Okay, anyways, bye, adios.